Good afternoon, everybody. Good afternoon, Jiten sir. Good afternoon, guys.
Good afternoon, sir.
तिमीहरूको पहिला इन्ट्रोडक्सन। यहाँ फर्स्ट इयर फर्स्ट पार्टका तिमीहरू बिआईका भाइहरू हो है?
बिसिटी।
बिसिटीका भाइहरू। ओके, बिसिटीका भाइहरूले फर्स्ट इयर फर्स्ट पार्टमा यो फन्डामेन्टल अफ इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकलको एक्जामको हिसाबमा र ल्याब इक्जामको हिसाबमा एउटा प्रोजेक्ट तयार गरेर लिएर आएको छ। पहिला आफ्नो इन्ट्रोडक्सन दिउँ त बाबु।
मेरो नाम तुषार रेड्डी हो।
मेरो नाम चाहिँ उज्जवल राज भट्टराई, म चाहिँ BCT।
First year first part.
First year first part.
म चाहिँ ताङसेप चोङमाङ, first year first part BCT.
मेरो नाम चाहिँ सुमेक लिम्बू, म पनि बिसिटी फर्स्ट इयर फर्स्ट पार्ट हो।
मेरो नाम चाहिँ शुभम पोखरेल।
ओके सुगम बाबु, अब यो फर्स्ट इयर फर्स्ट पार्टमा तिमीले यो प्रोजेक्ट गरेर के प्रोजेक्ट लिएर आयो त भाइ?
यो हाम्रो हेल्थ मोनिटर हो, युजिङ ESP32।
हेल्थमा के के कुरा मोनिटर हुने भयो त बाबु यसमा?
हेल्थमा हाम्रो पहिला भनेको SpO2 sensor राखेका छौँ। त्यसले चाहिँ हाम्रो बिपिएम र क्यालकुलेट गरेर प्रेसरहरू निकाल्ने। अनि अर्को भनेको टेम्परेचर सेन्सर गरेका छौँ, जसले हाम्रो टेम्परेचर बडी र रुम टेम्परेचर यो मेजर गर्ने काम गर्छ।
ओके, ठिक छ। भनेपछि अब यहाँनिर भाइले पनि थोरै भन्यो, तैपनि हार्डवेयरमा हामीले के के वस्तुहरू युज गरेका छौँ बाबु, एकचोटि फेरि भनिदेऊ त।
सो बेसिकली ESP32 छ हामीसँग, MAX30102 sensor छ। अनि हाम्रो MAX30102।
के अरे, के सेन्सर रे? त्यो MAX30102ले के सेन्स गर्छ बाबु?
SpO2 sensor हो सर।
ओके।
अनि त्यहीबाट क्यालकुलेसनले हार्टबिट पनि, हार्ट रेट प्लस SpO2, त्यसको क्यालकुलेसनले हामीले बिपी एस्टिमेट गरेका छौँ।
ठिक छ।
अनि अर्को हामीसँग इन्फ्रारेड सेन्सर छ, वायर अनि ब्रेडबोर्डहरू त भइहाल्यो सर।
अनि
ओके। ठिक छ, रेजिस्टरलाई छुटाउनु भएन। We have begin from the resistor, होइन? इलेक्ट्रोनिक्सलाई हामीले रेजिस्टरबाट सुरु गरेका थियौँ। ओके, ठिक छ। अब त्यसपछि अर्को अब सफ्टवेयर पार्टमा चाहिँ हामीले भाइलाई सोध्न चाहेँ मैले, सफ्टवेयर पार्टमा हामीले चाहिँ के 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 युज गऱ्यौँ? अर्डिनो आइडिई युज गऱ्यौँ?
होइन, हाम्रो प्लेटफर्म इनी।
ओके।
प्लेटफर्म इनी भन्ने चाहिँ यो भिएस कोडमा इनबिल्ट एउटा फ्रेमवर्क।
त्यो युज गऱ्यौँ। अनि
मेन C++ use गऱ्यौँ।
ओके।
अनि त्यसपछि अर्को चाहिँ यो लाइब्रेरिजहरू छ, अर्डिनो।
ठिक छ।
Wifi wire.
Okay, ठिक छ। अब अर्को जुन हामीले अहिले भ्यू गर्नको लागि एउटा स्क्रिन थियो नि,
यो चाहिँ हाम्रो आइओटी इन्टिग्रेट गरेको प्रोजेक्ट हो, होइन?
ओके।
हाम्रो यसले चाहिँ के गर्छ भन्दाखेरि इन्टरनेटसँग कनेक्ट भएर चाहिँ हाम्रो लाइक फोन र ल्यापटप, फोनमा नि मेरो एपमा चाहिँ ट्याक्कै रिडिङहरू आइरहेको हुन्छ, होइन?
ठिक छ। हाम्रो उद्देश्य पनि भाइहरूले चाहिँ नि के त बहिनीहरूले भाइहरूले चाहिँ नि आइओटी प्रोजेक्ट गरोस् र त्यसपछि हेल्थ रिलेटेड प्रोजेक्ट नै गरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यो अनुसारको उद्देश्य अनुसार प्रोजेक्ट लिएर आइराखेको छ। त्यसलाई अब एकचोटि चाहिँ सबभन्दा पहिला हामीले डेमो नै हेर्नु पर्ला। एकचोटि डेमो गर्न थाल्नु होला, बोल्दै भन्दै।
सर, यो चाहिँ हाम्रो फिङ्गर स्लट राखेका छौँ। यो टेम्परेचर SpO2 sensor हो, यो टेम्परेचर सेन्सर। यहाँ चाहिँ हामीले यसरी एडजस्ट गरेका छौँ कि यो टेम्परेचर, यो SpO2 सेन्सरले चाहिँ मिडल फिङ्गर हाल्ने, अनि यो रिङ फिङ्गरले चाहिँ त्यो टेम्परेचर सेन्सर गर्ने। अब दुइटा दुइटा फिङ्गर हालेर हामीले यसरी हाल्छौँ।
अनि यो चाहिँ के हुन्छ सर, सफ्टवेयर पार्टमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हाम्रो नोइज फिल्टरिङ सर्किट चाहिँ छैन, होइन यसमा? त्यही भएर सफ्टवेयर पार्टबाट म्यानुअली नै नोइजलाई फिल्टर गर्ने चाहिँ हाम्रो लाइक चारवटा रिडिङको हरेक रिडिङमा 100वटा स्याम्पल दिन्छ। अनि त्यसको एभरेज गर्दा गर्दै चाहिँ अलिक रिडिङ चाहिँ फाइन डेसिमली इरर चाहिँ घट्दै जान्छ भनेर त्यो सिस्टम छ। त्यही भएर रिडिङ दिन चाहिँ यहाँ चाहिँ हल्का टाइम चाहिँ लाग्छ, त्यो चाहिँ हो।
ठिकै छ। ओके, अब त्यो रिडिङ पनि यहाँ आउँदै गरोस्। अब त्यस पछाडि हामीले अहिले मोबाइलमा पनि हेर्न पाइहाल्छौँ, होइन? त्यो हुँदै गरोस्। त्यो गर्ने क्रममा अब अर्को क्वेसन चाहिँ के रह्यो त, म भाइलाई सोध्न चाहन्छु। यो प्रोजेक्ट गर्ने बेलामा हामीले अब सुरुमा हामीले प्रोग्रामिङ गर्दाखेरि चाहिँ अब यहाँ आएर तिमीहरूसँग ब्याकमा नलेज जेसुकै भए पनि हामीले हेलो वर्ल्ड प्रोग्रामबाट प्रोग्रामिङ सुरु गऱ्यौँ। त्यसपछि यतातिर रेसिस्टरबाट हामीले हार्डवेयर सुरु गऱ्यौँ। अहिले फाइनली आएर तिमीहरूले यो प्रोजेक्ट गर्ने क्रममा यो कस्तो किसिमको अनुभूति भयो, के के तिमीलाई नलेज एनहान्स भएको जस्तो फिलिङ भयो, त्यो कुराहरू एकचोटि भन्नु त बा।
सर, बेसिकल्ली अब हामीले यो प्रोजेक्ट गर्दाखेरि चाहिँ, होइन, खासमा के भयो भन्दाखेरि हामीले यहाँ जे जे सिमुलेसनहरूमा सिकाएको थियौँ ल्याबमा, होइन, त्यो प्रोग्रामिङहरूको पार्टदेखि लिएर हाम्रो हार्डवेयर सबै पार्टहरू चाहिँ रेजिस्टरदेखि लिएर अहिले हाम्रो इएसपीको जर्नीसम्म सबै जति उ गऱ्यौँ नि हामीले, त्यो पुलअप रेजिस्टर्सहरू राख्दाखेरि तिनीहरूले के गर्छ, हामीले असिलोस्कोप पनि युज गर्नु परेको थियो। त्यो सबको लागि अनि यो सेन्सरहरू कनेक्ट गर्दाखेरि जम्पर वायर्सहरूको कनेक्सन सिरिज प्यारललहरू छ। त्यसमा चाहिँ हाम्रो यो के भन्छ, हाम्रो ल्याबमा जति पनि सिक्यौँ, हजुरहरूले जति पनि सिकाउनु भएन, त्यसको एकदमै महत्त्वपूर्णै भूमिका रहेको छ, होइन सर?
त्यो अनुभव भयो। हामीलाई त्यो मात्रै पढाए भए यो कहाँ युज हुन्थ्यो, किन यो हामीले यो गरिरहेको थियौँ भन्ने किसिमको हामीलाई चाहिँ अलमल हुन्थ्यो। तर अब जिम्मा लिएर एउटा प्रोजेक्ट गर्दाखेरि चाहिँ फन्डामेन्टल कुरा सबै चिजको।
महत्त्व छ र त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने चाहिँ अब हामीसँग भएको नलेज र मेन्टरहरूले सिकाएको चिजलाई चाहिँ नि युटिलाइज गरेर हामीले चाहिँ नि प्रोजेक्टहरू चाहिँ सक्सेस गर्छौँ भन्ने फिलिङ भयो, होइन त बा? अब यसमा चाहिँ म भाइलाई सोध्न चाहेँ, हामीले यो काम गर्दाखेरि चाहिँ नि के त भन्दाखेरि कोलाबोरेसन त डेफिनेटली गऱ्यौँ, एक्लैको इफोर्टले त यो काम भएको छैन, होइन? अब यो कोलाबोरेसन गर्दाखेरि हामीले यसरी एकाडेमिकली जाँदाखेरि यो कोलाबोरेसनले चाहिँ हामीलाई के हेल्प गर्दो रहेछ, त्यसले नलेज एनहान्समेन्टमा के कति फाइदा पुर्याउँदो रहेछ भन्ने कुराको अनुभूति एकचोटि सुनाऊ न।
हजुर, सो हामीले अभियसली कोलाबोरेट गऱ्यौँ होइन। सो बेसिकली सबैलाई सबै कुरा थाहा हुन्न होइन, जस्तो अब कसलाई सफ्टवेयरको बारेमा धेरै थाहा होला, कसैलाई यो हार्डवेयरहरू इन्टिग्रेट यस्तो गर्न धेरै होला। सो कोलाबोरेट गरेपछि हामीले एकअर्कालाई हेल्प गरेर अझै बेटर अन्डरस्ट्यान्डिङ कसरी यो काम कसरी गर्छ, यसरी एकअर्कालाई।
अब त्यसरी काम गरिसकेपछि आफूसँग नभएको नलेज पनि अब थपियो, होइन त? अब कसैलाई हार्डवेयरमा चाहिँ अलिकति चाहिँ हात चलेको थियो, कसैलाई सफ्टवेयरमा अलिकति हात चलेको थियो भने अब आएर यति प्रोजेक्ट सकिसकेपछि हामी सबैमा कन्टेन्टेड भयौँ, होइन त? ओके, ठिक छ। अब यस्ता प्रोजेक्टहरू हामीले चाहिँ नि के त भने फर्स्ट इयर फर्स्ट पार्टमा गरेका छौँ भाइ। अब यो कुराले चाहिँ नि के त भन्दाखेरि हामीले यो गर्न थालेको 2-4 वर्ष भयो। अब 2-4 वर्षदेखि हामीले चाहिँ नि ट्रेडिसनल टाइपको एक्जामहरूलाई छोडेर हामीले चाहिँ नि के त भन्दाखेरि यस्तो प्रकारले तिमीहरूको एक्जाम कन्डक्ट गर्न थालेका छौँ। त्यसमा अब यसपालि तिमीहरू 82 ब्याच भयो, अर्को वर्ष 83 ब्याचका भाइहरू बहिनीहरू पढ्न आउँछन् यहाँ। उनीहरूलाई चाहिँ नि के त भन्दाखेरि यो प्रोजेक्ट गराउनु, हामीले लास्टमा यो गराउनु सान्दर्भिक छ कि असान्दर्भिक छ कि यो राम्रो हो कि नराम्रो हो, भाइबाट मैले यो टिप्पणी चाहेँ।
यो निकै नै राम्रो हो, किनभनेपछि अब ट्रेडिसनल वेमा एक्जाम ल्याउनु भन्दा पनि यसरी एक्जाम ल्याउँदा हाम्रो प्र्याक्टिकल नलेज अलिक बढ्ने भयो नि। जस्तो ट्रेडिसनल वेमा ल्याउँदाखेरि एउटा गिभन सेट हुन्छ, क्वेसनको एउटा गिभन सेट हुन्छ, अथवा जुन गर्नुपर्ने कामको एउटा सेट नै हुन्छ, त्यो सबैलाई पहिलेबाट नै थाहा हुन्छ। त्यति मात्र नै पढेर आए पनि त पास गर्न सकिन्छ। तर यो चाहिँ एकदमै नयाँ अनुभव भयो, यो चाहिँ पहिला कहिले पनि नगरेको अनुभव। अनि यो गर्दाखेरि धेरै नयाँ कुराहरू सिकियो पनि, कति ठाउँमा बाधाहरू पनि आए, कति ठाउँमा नसोचेको प्रब्लमहरू पनि आयो। तर त्यस्ता अब्स्टिकलहरूलाई पनि कसरी सल्भ गर्ने भन्ने कुरा त कमसेकम हामीले त्यति त बुझ्यौँ, त्यति त जान्यौँ। तर ट्रेडिसनल वेमा एक्जाम नै लिएको भए त त्यो त केही पनि आउने थिएन, न अब्स्टिकल आउँथ्यो न केही आउँथ्यो। घर बसेर 2 घन्टा पढ्यो अनि यता आएर एक्जाम दिएपछि जो पनि पास हुन्थ्यो नि। र त्यो कुरामा चाहिँ यो निकै नै राम्रो छ, निकै सान्दर्भिक छ। र
प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ नि थोरै फेलियर्सहरूबाट पनि प्रोजेक्ट म्यानेजमेन्ट भने के रहेछ, रियल टाइममा काम गऱ्यो भनेदेखि चाहिँ बल्ल थाहा हुने रहेछ भन्ने अनुभव पनि भयो, होइन त? अब मेन कुरा चाहिँ कस्तो भने म भाइबाट लास्टमा एउटा कुरा डेमोमा भएको कुरा पनि हामी लास्टमा हेरिहालौँला। भाइबाट मैले के कुरा बुझ्न चाहेँ भने अब हामीले सफ्टवेयर गरिरहेको थियौँ, हार्डवेयर पनि गरिरहेको थियौँ, त्यो दुईटाको इन्टिग्रेसन के रहेछ भन्ने एक प्रकारको फ्ल्यास भए जस्तो आफूलाई नलेज आएको जस्तो फिलिङ छ कि छैन अहिले?
छ सर, जस्तै हामीले अब यहीँ एफईमा गर्दाखेरि चाहिँ अब लाइक अस्किलोस्कोप कहाँ पो चाहिएला भन्ने नि भएको थियो। अनि जस्तै यो रेजिस्टर यस्तो लाइक रियल वर्ल्डमा नि रेजिस्टर किन चाहिएला भन्ने भएको थियो। यो लाइक हाम्रो बिना त्यो अस्किलोस्कोप बिना, अब बिना रेजिस्टर बिना, बिना त्यो सिमुलेसनको नलेज बिना होइन, त्यो त लाइक अब कसरी के जोड्ने रहेछ भन्ने पहिला यहाँ ट्राई गऱ्यौँ, त्यसपछि यहाँ ट्राई गऱ्यौँ, बल्ल लाइक इन्टिग्रेट भएपछि बल्ल एक्ज्याक्टली प्रोजेक्ट भयो नि त। जे होस् लाइक त्यो नलेज चाहिँ एकदम दुइटैमा चाहिने रहेछ भन्ने चाहिँ एउटा मात्र गरेर हुन्न। जस्तै उसलाई केही धेरै आउला, मलाई केही धेरै आउला, पहिले भनिसकेको कुरामा पनि लाइक अब सेयर भयो नि त होइन। अब सेयर भएपछि चाहिँ दुइटै इन्टिग्रेट गर्न जान्यौँ। अनि लाइक रियल वर्ल्डमा पनि यस्तै त हो काम गर्ने, रियल वर्ल्डमा कसैलाई कम कसैलाई धेरै आउँछ, अनि त्यही ट्याक्कै मिलेर प्रोजेक्ट गर्दा रियल टाइममा प्रोजेक्ट भएको एकदम राम्रो एक्सपिरियन्स।
भाइ पुल्चोकियन्समा हुने गुण भाइले चाहिँ नि आफूमा मजाको चाहिँ नि एनहान्स भएको मैले पाएँ। कहिलेकाहीँ कोर्स डिजाइनहरू गर्ने बेलामा पनि नयाँ युगमा जाने हिसाबले कोर्सहरू ट्रिम गर्दाखेरि पनि चाहिने कुराहरू कहिलेकाहीँ छुट्न जान्छ कोर्स डिजाइन गर्दा। तर अब बाबुले अहिले असिलोस्कोपको नाम लियो होइन, काम गर्ने बेलामा यी सबै चिजहरू हामीले इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरे पनि, कम्प्युटर इन्जिनियरिङ गरे पनि फन्डामेन्टल्स कुराहरू चाहिँ जहिले पनि चाहिरहेको छ। र त्यो एउटा चाहिँ नि के त भन्दा रियल टाइममा हामी रियल वर्ल्डमा काम गर्न जाँदाखेरि सबै चिजको महत्त्व छ। कोर्सहरू ट्रिम गर्दा, डिजाइन गर्दा, न्यू सिलेबस बनाउँदाखेरि पनि यो सबै कुराहरू बुझेर हुनुपर्छ भन्ने किसिमको एउटा अभिमत भाइबाट आएको मैले पाएँ, मलाई खुसी लाग्यो।
अब यहाँ अहिले यो राखिरहेको अनुसार यहाँ के के आयो त हाम्रो?
यहाँ जस्तै हाम्रो हार्ट रेट चाहिँ उसको 93 आएको छ, होइन? एसपिओ2 चाहिँ यो लाइक अक्सिजन पल्स मिटर भन्छ नि, त्यो 95%। टेम्परेचर चाहिँ 36.83 degree Celsius आएको छ। अनि प्रेसर चाहिँ एमएमएचजीमा चाहिँ 116/78 आएको छ। त्यही सेम रिडिङ चाहिँ हाम्रो यो यसमा पनि, कम्प्युटरमा, ल्यापटपमा पनि आएको छ।
ओके।
यो चाहिँ एज अ प्रोजेक्ट एक्सपान्ड गर्नु पर्दा चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ अब वाइफाई कार्डहरूले युज गर्न मिल्यो। अनि जस्तै यसलाई पोर्टेबल डिभाइसको रूपमा बनायो भने जस्तै अब कोही हाम्रो जस्तै घरमा कोही बिरामी भएको हुनसक्छ, अब सधैँ हामीले काम छोडेर पनि गर्न सकिँदैन, भ्याइँदैन पनि। र यहीँ बसेर हामीले घरमा भएको कुरा हेल्थ मोनिटर गर्न मिल्यो, एसेसिबल भयो जे होस्, होइन? लाइक यसको रियल वर्ल्ड एप्लिकेसन पनि भयो। अनि रिडिङ पनि अब अझै फिल्टर सर्किटहरू यसलाई अझै एडभान्स गर्दै जाँदा चाहिँ अझ रिडिङ पनि अझै एकुरेट आउँदै जान्छ। जे होस् अहिलेको लागि चाहिँ अहिलेको सन्दर्भमा जस्तै यो 93, 98 आउनु, 36तिर आउनु टेम्परेचर, जस अहिले एकदम उ नै भन्छ।
ओके, ठिक छ। मलाई यसमा अझ खुसी के लागिरहेछ, कटिङ एजमा कामहरू भएको छ, सबै कुरा क्लियरली यहाँनिर आइराखेको छ। र यसमा अझ थप्न मन लागेको कुरा कस्तो छ भन्दाखेरि आइओईले नियर फ्युचरमा बायोमेडिकल इन्जिनियरिङ सुरु गर्ने भन्ने किसिमको सोच पनि राखिराखेको छ। त्यसमा अब चाहिँ नि के त भन्दाखेरि अब हाम्रो फिजिकल फेसिलिटीले भ्याउँछ भ्याउँदैन, हाम्रो फिजिकल कन्स्ट्रेन्टले भ्याउँछ भ्याउँदैन भन्ने किसिमको सोच भइरहेकोमा, तर भाइ बहिनीहरूको डेडिकेसनले मुख्य कुरा चाहिँ ड्राइभ गर्छ। अरू कुराहरू चाहिँ एउटा निश्चित लेभलसम्म हामीलाई फिजिकल फेसिलिटिज पनि चाहिन्छ, तर आफ्नो अध्ययनले धेरै कुरालाई हामीले चाहिँ नि प्रोजेक्ट गर्न सक्छौँ र हामी क्यापेबल छौँ भन्ने किसिमको रिफ्लेक्ट हुने गरिकन प्रोजेक्ट गरेर ल्याएकोमा म भाइहरूलाई चाहिँ नि एकदमै राम्रो चाहिँ नि एप्रिसिएसन गरेर कङ्ग्रेचुलेट गर्न चाहन्छु। Thank you, thank you very much. Thank you, thank you.